मर्निङ सबैजनालाई होइन। आज पनि हाइकिङ जान लाग्यो। आज चाहिँ हाम्रो हाइकिङ चाहिँ हाम्रो जुम गुरुको चाहिँ गाउँमा जान लाग्यो, अर्मला। धेरै अगाडिदेखिको प्लान थियो गुरुसँग चाहिँ, आज चाहिँ सक्सेस भएको छ। अब गुरुसँग चाहिँ जान लाग्यो। त्यही हो, अब नयाँ ठाउँ कहिले पनि गएको छैन होइन, सो एक्साइटेड होइन। तपाईँहरूलाई पनि घुमाउन लान्छु होइन, सो हेर्दै बस्नु होला है त। अहिले चाहिँ म बाटुल्चोर चोक आइपुगेको छु होइन। अब यहाँबाट म चाहिँ राइट जान्छु। राइट चाहिँ कोमागानी हस्पिटलबाट चाहिँ हामी चाहिँ त्यहाँबाट कालीखोला हुँदै अर्मलातिर लाग्छौँ। यो चाहिँ भर्खरै कालीखोलाको पुल, पहिला हामी गाडी बोक्न चाहिँ आउने बाटो। यस अगाडि गुरु हुनुहुन्छ, गुरु र बारुद दुईजना गुरुको गाउँतिर जाँदैछौँ हामी। ल यतिखेर चाहिँ अहिले हामी लाउरे देखिने चाहिँ हामी पहिला चाहिँ पोइन्ट यही नै हो। यहाँबाट चाहिँ हामी चाहिँ ठाडै जान्थ्यौँ भने अहिले चाहिँ यो रोडै रोड जान्छ स्कुलसम्म। अहिले चाहिँ यता माथि अब हामी चाहिँ भलाम गाउँ डाँडा गाउँमा चाहिँ आयो भने यहाँ चाहिँ हामीसँग हुनुहुन्छ गुरु, त्यसै गरी हाम्रो बारु सर पनि हुनुहुन्छ। दुईजना चाहिँ हामी चट्ट लाएर गुरुकोमा गएर आज लोकल कुखुरा चट होइन गुरु? हाँ गुरु, होइन गुरु, लोकल कुखुरा हान्यो। त्यही त यस हाम्रो डेस्टिनेसन चाहिँ यहाँ माथि हो अर्मला। आज मौसम त्यति राम्रो छैन, सो हिँड्नलाई चाहिँ पर्फेक्ट छ, तर क्लाइमेट अलिक छ। त्यही त। यस पिपलडाली बिसौनी कोट हुँदै आज हामी चाहिँ जाँदैछौँ। ल काउन्टर चाहिँ यता छ, ल यो चाहिँ काउन्टर। ल गुरुको चाहिँ आज क्याप्टेनसिपमा चाहिँ आज हामी जाँदैछौँ होइन गुरु? होइन गुरु, धेरै पछि चाहिँ प्लान भयो नि गुरुसँग होइन गुरु?
अब शिव चाहिँ अब अर्मला कोटै देखेन भनेपछि त लिएर आउनु परेन भाइलाई।
अँ हो, त्यही त,
यस्तो चाहिँ जल्दो बल्दो केटाहरूलाई।
जल्दो बुढो भयो गुरु अब त। ल अहिले हामी चाहिँ अर्मलाभन्दा अलिक तल आएको छौँ होइन। अर्मलाबाट चाहिँ देखिने भ्यू, अर्मलामा चाहिँ छैनौँ हामी, अलि तल हो। यो भ्यू चाहिँ यता यस्तो छ। यो चाहिँ अहिले यहाँ बाटो बन्दैछ। यो यो जाने। ल अहिले चाहिँ हामी लगभग अर्मलाको नजिक नजिक आइसकेका छौँ। हाम्रो गुरु जुम गुरुको चाहिँ बजैले चाहिँ बनाउनु भएको यो चाहिँ गोरेटो बाटो, अनि त्यसै गरी चौतारो होइन गुरु? गुरुले चाहिँ सम्झिँदै हुनुहुन्छ आफ्नो चाहिँ पितृहरूलाई चाहिँ सम्झिँदै हुनुहुन्छ होइन, सम्झिनु पर्यो। हाम्रो गुरुले चाहिँ चट्ट लगाएर लोकल कुखुरासहित। र यो बाटो चाहिँ हाम्रो गुरुको बजैले चाहिँ बनाउनु भएको चाहिँ उहाँको योगदानमा। ल गुरुले सम्झिँदै हुन्छ। यो वे हुँदै हामी अर्मला जान्छौँ, माथिको त्यो बाटो हुँदै। ल अहिले चाहिँ हामी अर्मला हाम्रो गुरुको चाहिँ पूजा गर्ने ठाउँमा चाहिँ आएको छौँ होइन। यहाँबाट देखिने भ्यू पोखरा भ्याली र यो उयो हुँदै हामी चाहिँ जान्छौँ। गुरु आयो नि गाउँ है? यस। ए यता रहेछ त बाटो गुरु त।
अनि यो मन्दिर मेन मन्दिर।
मन्दिर जाने गुरुकै एक मात्र
ए
यो चाहिँ मेन मन्दिरको बाटो हो।
हजुर हजुर।
त्यो सबैले बुझ्छ भने, तर हाम्रो अहिले पूजा गर्ने चाहिँ
यो तल यो जङ्गलमा,
जङ्गलमा
ए बाटी घरमा चाहिँ हामी अहिले आइपुगेको छ होइन। भर्खरै गुरुको चाहिँ पूजा सकिएको छ। ल अर्ग्यानिक हो यो चाहिँ, अर्ग्यानिक दिइहाल्ने हो। के दिनु पर्यो?
उसले त्यो त बोतल त्यसले बोतल लिएको
ल ल है ल
अब निस्केको
जुम गुरुङको नेतृत्वमा
यस
अर्मला कोट आइपुग्यौँ। अर्मला कोट भन्ने कुरा
यहाँ रोक्न चाहिँ हामीलाई बाटोमा रोक्यो, तर गुरुको अनुहार देख्ने बित्तिकै साष्टाङ्ग दण्डवत सहित आफ्नो गाउँमा भव्य स्वागत।
अँ छोडिदिइहालेँ पर्छ। अँ ल अहिले चाहिँ अर्मला गाउँ हाम्रो जुम गुरु चाहिँ जन्मिनु भएको गाउँ होइन त गुरु?
आइपुग्यो।
ए हो है तेरि गुरु त। ल हेर्नुहोस् यता फाट।
म पहिला सुरुमा ABCD क ख पढेको स्कुल
हजुर हो कुन गुरु यो? ल हाम्रो जुम गुरु चाहिँ पढेको स्कुल चाहिँ यो हो। ल जुम गुरुको स्कुल भर्जिन ABCD चाहिँ यहाँ सिक्नु भएन गुरु? ल एकचोटि भनिदिने हो कि ABCD?
पहिला यहाँ थियो कि
हजुर हजुर। ओहो ल जुम गुरुको चाहिँ संयोजकमा जापानिजसँग मिलेर चाहिँ बनाएको। ल यो गोरेटो बाटो हुँदै हामी अब भने चाहिँ जुम गुरुको घरतिर प्रवेश गर्दैछौँ। ल यहाँबाट देखिने भ्यू हेर्नुहोस् त। ओहो
काट्ने।
ए हो अब निलमाको। ल हाम्रो निलमाको चाहिँ घर हो यो। निलमामालाई चाहिँ भेट्न नपाए पनि उहाँको घर चाहिँ एकदमै सही ठाउँमा रहेछ हाम्रो लिले बाबाको। यस एकदमै राम्रो घर, गोठ भएको एकदमै। ल हेर्नुहोस् त पुरानो चाहिँ। ल बाख्रा यही। ल आमा ल जुम गुरुको त पक्का टिपिकल रहेछ नि त। ल यो हाम्रो जुम गुरुको चाहिँ भाग्दै भाग्दैन।
ल कुकुर समाप्त।
ल
केटा
यो चाहिँ अर्मला गाउँ। अहिले चाहिँ हामी अर्मला गाउँमा आएको छौँ होइन। यो अर्मला चाहिँ हाम्रो जुम गुरुको चाहिँ गाउँ अर्मला गाउँ। यो हाम्रो गुरुको त किसिम रहेछ त है ठाउँ चाहिँ होइन। यो समय भने त हेरेर त कति दामी हुन्छ अनि
यहाँ ऊ बनाउनु।
पहिला यहाँ पनि घर थियो कि मेरो
यता पनि
पुरानो घर यहाँ पनि थियो कि
यहाँ पनि रहेछ नि त। यो भन्सार होला गुरु यो है। ओहो
ल हेर अब शिव।
बेसै राम्रो रहेछ।
यहाँ रोटी पनि रहेछ ल खाजा।
के भन्छ र?
ठ्याक घरमा
त्यो मनबाट गरेपछि केही चाहिँदैन चाहिँदैन।
होइन भने त त्यो पहिले धुपहरू नपाएर होला त्यो घिउमा
त्यो पनि हजुर हजुर,
त्यही हो नि।
के हो भने
अहिले त यस्तो सायद धुपाहरू
अब तपाईँले भोलि पर्सि बत्तीवाला हुन्छ, ट्याक्क बत्ती ट्याक्क क्याट्ट पार्ने त्यहाँ पूजा हुने त्यस्तो हुन्छ। प्रविधि र विकास भनेको थियो।
पछि पछि अनलाइन पनि हुनसक्छ फेरि।
अनलाइन पनि हुन्छ फेरि।
लावा
उता
ए रोटी पनि ल्याइछ,
उता थिएँ तम है
भोक लाग्यो हुन्छ नि।
त्यो त त्यही चढाउनको लागि होला नि।
उता
त्यही चढाउनु न।
हो नि।
उता त नब्रायो त उता दाता उता उता कि त कहाँ त मिल्छ हामीले त्यो चाहियो कुलबाजी।
पहिलेदेखि अरे बाबु मेसो पाउनुहुन्छ,
यो पनि
ओ कता हो?
को कोही त सल्टी
ओ सोल्टी,
ल तेरो मान्छे आउनु पर्यो।
हजुरकै अब एउटा छोरा।
उता सले जको खारै छैन त हो।
खाना त धमास।
ल चाहिँ अरू मलाई कोर्टमा आएर यसरी भाँड पूजा गरेर एकदम फलिफाप होस् है।
आइबा
ल
पैसा धेरै धेरै होस् न।
पैसा चाहिँ कहिले खास
सब मुखिया खलाको पैसा धेरै होस्।
उहिले नयाँ छ भन्दा कि आज पुरानो छ पनि भएन, केही पनि भएन।
ल त ल तै हो। अब यो पानी हाल्ने यहाँ, यो ल यो ल।
हुँदै छ अरे यहाँ गयो।
यहाँ चाहिँ
पानी छैन है। पुर्के स्कुल पनि मुइमै के हो?
हामी चाहिँ हेर्नुहोस् यस्तो पुरानो पुरानो घरहरू छ। हामी अर्मलामा छौँ अहिले चाहिँ होइन। निकै नै रमणीय चाहिँ गाउँ, पुरानो गाउँ बस्ती, गुरुङ बस्ती हो यो चाहिँ। ल गुरु, हजुरको गाउँमा घुम्न आइएछ के आज होइन?
अरू मलाई कोर्टको चाहिँ होमस्टे घर नम्बर 4 नानी हजुर। तल नार खालको हामी चाहिँ यदि अरू मलाई कोर्टमा आउनु चाहन्छ भने घर नम्बर 4ले चाहिँ स्वागत गर्न चाहन्छु।
होमस्टे। गुरुको चाहिँ इतिहास छ होइन गुरु, यसमा इतिहास चाहिँ छुपेको छ। कुन चाहिँ यो चाहिँ?
त्यो तल
ए त्यो तलको हाम्रो नारमाको गाउँ। ल घर उ त्यो के अरे उस के अरे बगैको डाँडहरू सुकाएको।
घर त्यो तलको
ल हाम्रो नारमाको। ल त्यो निलो बिल्डिङ चाहिँ समाजघर, हाम्रो गुरुङहरूको चाहिँ समाजघर। र यो चाहिँ गाउँ। मौसम आज अलिकति क्लाउडी छ। सो पुरानो गाउँहरू एकदम रमाइलो छ। समाजघर चाहिँ निकै व्यवस्थित देखिएको छ यहाँबाट हेर्दा चाहिँ होइन।
मुलाबारी भन्नु
ल यो जुमगुरुको चाहिँ बारी हो है यो चाहिँ।
यो बच्चा कान्छ हुन्छ नि, त्यो लेफ्टी फुटबल खेल्ने
हजुर, ए हजुर हजुर। ल ल यो चाहिँ अर्मलाको चाहिँ समाजघर होइन गुरु? ल एकदमै व्यवस्थित तरिकाले चाहिँ होइन।
पाँचवटा चाहिँ पुरा एट्याच बाथरुम सहित
ए हो ल हजुर, ल अब यहाँबाट चाहिँ हामी चाहिँ माथि के कोट होइन गुरु, कोटमा चाहिँ लम्किँदैछौँ ल।
माथि।
ल, अहिले चाहिँ हामी अर्मला कोटमा चाहिँ प्रवेश गरेका छौँ। ल, सहयोग गर्ने महानुभावहरू। ल, अर्मला कोटमा चाहिँ हामी अहिले प्रवेश गरेका छौँ। ल, र यहाँबाट देखिने दृश्य हो। ल, अहिले चाहिँ हामी अर्मला कोटमा छौँ होइन। र अर्मला कोटबाट देखिने दृश्य चाहिँ यो पछाडिको चाहिँ यो टोटल्ली पोखरा भ्याली हो होइन। र त्यसै गरी चाहिँ यो यताको एरिया चाहिँ यो काउडाँडा डाँडागाउँ एरिया हो। निकै नै रमणीय दृश्य देखिन्छ यो एरिया चाहिँ, एकदमै राम्रो छ। वन्स तपाईँहरू चाहिँ आउनुभयो भने कृपया पोखरा आउनुभयो भने चाहिँ अर्मला कोट चाहिँ आउनु होला, एकदमै राम्रो छ। अर्मला गाउँ पनि एकदमै राम्रो छ है। सबैजनालाई welcome छ। आन्तरिक टुरिज्मको चाहिँ विकास गरौँ सबैजना मिलेर है। है त, thank you. चाहिँ हाम्रो चिकन रेडी होइन। त्यसपछि यहाँ चाहिँ तल पाक्दैछ यो चाहिँ चिरी पलाएर होइन। गुरुले पकाउनु भयो क्या आज चाहिँ, होइन गुरु? गुरु, तपाईँले पकाउनु भयो होइन?
होइन, मैले पकाएन, मैले यसो व्यवस्थापन।
यहाँ चाहिँ सबै मिक्स छ, अर्ग्यानिक वेले हो नि आज खाने चाहिँ हामीले। आज चाहिँ जुम गुरुकोमा चाहिँ च्याप्प लाएर दिनुपर्छ। गुरु, अलि छिटो छिटो है, अलि झ्यामझ्याम खानु पर्यो ल। लाग्दैछ आफ्नो गन्तव्यतर्फ, ब्याक टु होम। ल, यहाँ तल थान होइन?